होइन, तपाईँहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ छ टन्नै छ होइन, मान्छेहरू चाहिँ त्यो गरेको हो कि कुनै को कसको भिसा आएको छ। नमस्कार सबैजनामा, एलके बुलेटिन युट्युब च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै अहिले पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिम समय साथ दिन जान्छु। र अहिले चाहिँ धेरै जस्तो साथीहरूले रोमानियाको चाहिँ वर्क पर्मिट किन बन्द भयो, कि कस्तो तरिकाले बन्द भयो, अहिले चाहिँ अब चाहिँ हामीले मेमा एप्लाई गरेको हो, अब चाहिँ कहिले आउँछ, अगस्तपछि खुल्छ भनेर चाहिँ भनिरहनुहुन्छ। मैले तपाईँलाई गएका भिडियोमा नि भनिरहेको छु कि तपाईँहरू चाहिँ रोमानियामा आउने हो भने गएका भिडियोमा नि भनिरहेको छु कि अगस्तपछि नै अब तपाईँको एप्लाई हुने हो नयाँ भनेर भनिरहेको छु। र एप्लाई गरेका साथीभाइले पनि राम्रोसँग हेर्नु होला, एप्लाई गर्ने साथीभाइले राम्रोसँग हेरेर चाहिँ अन्तिमसम्म हेर्नु होला। र म तपाईँलाई अलिकति मेरो चाहिँ अलिकति केही इन्फर्मेसनहरू, पहिला यो रेकर्डहरू तपाईँलाई सुनाउँछु, त्यसपछि बाँकी कुरा चाहिँ गर्दै गरौँला। अनि जो पनि साथीहरू तपाईँ रोमानियामा चाहिँ अब अहिले आउने सोच गर्दै हुनुहुन्छ, मेरो वर्क पर्मिट आएको छैन, मैले 5 महिना भयो, 6 महिना भयो एप्लाई गरेको भनेर भनिरहेछ नि, उहाँहरूले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो चाहिँ इम्पोर्टेन्ट हुन्छ, आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र पहिला यो रेकर्ड सुन्नुहोस्, त्यसपछि म तपाईँलाई बाँकी कुरा गरौँला।
हजुर म्याम, यहाँ गर्नुभएको रहेछ होइन, म अलिकति व्यस्त व्यस्त भएर पनि हो। त्यो भाइहरूको काम चाहिँ तपाईँको उतापट्टि सबैलाई थाहा छ, अहिले सरकार नयाँ सङ्क्रमण अवस्था छ, नियम कानुनहरू धेरै चेन्ज गरेको हुनाले त्यहाँ नेपालकै म्यान पावर जस्तै उताको एजेन्सीहरूले पनि 2 लाख रुपियाँ धरोटी राख्नुपर्ने प्रावधानहरू ल्याएको हुँदा त्यहाँ कानुनी प्रक्रिया पुरा गर्दैछन्। त्यो धरोटी राख्ने कामहरू पनि सबै कम्प्लिट भएको छ। अब जसले कम्पनीलाई रन गर्छ उहाँको मापदण्ड पुरा गरेर मात्रै अगाडि बढ्ने भन्ने कुरा अनुसार मापदण्ड पुरा भइसकेको छ। अब चाहिँ करिब करिब यो अगस्त महिनाभरिमा सबैको क्लियर गर्ने भन्ने इन्फर्मेसन आएको छ उताबाट। त्यो भाइहरूलाई पनि त्यही अनुसार अगस्त महिनामा तपाईँहरूको चाहिँ काम क्लियर हुन्छ भनेर भनिदिनु न है।
ओके, त्यो तपाईँले भिडियोको भोइस सुन्नुभयो होइन, तपाईँले भोइस सुन्नुभयो र जे अहिलेको वास्तविकता अहिले यस्तै छ रोमानियामा। किनभने धेरै जस्तो साथीहरूको सोचाइ के छ भने मैले चाहिँ 3-4 महिना अगाडि एप्लाई गरेको, मेरो चाहिँ वर्क पर्मिट आएन, के हो कसो भनेर भन्नुहुन्छ। अब जो पनि साथीहरू चाहिँ तपाईँहरूको वर्क पर्मिट नआएका साथीहरू, जो जसको वर्क पर्मिट आइसक्यो, जो जसको भिसा आइसक्यो, मैले गएको भिडियो पनि भनिरहेको छु कि तपाईँहरू चाहिँ मजाले आउन पाउनुहुन्छ होइन। इन्टरभ्यू दिइसकेपछि नि तपाईँहरूको अलिकति अहिले चाहिँ अलिकति टाइम लिइरहेछ हरेक कुरामा। दाजुभाइले साथीभाइले भन्छ कि मैले चाहिँ भिसा इन्टरभ्यू दिएको चाहिँ कति 90 दिन भयो भन्नुहुन्छ, कतिले 2 महिना भयो, कतिले 60 दिन भयो, के के यस्तो भनिरहनुहुन्छ। अहिले भिसा दिनको लागि पनि तपाईँको 3 महिना लगिरहेछ। तपाईँको अनलाइन गरिसकेको तपाईँको एमबिसी डेट आउन पनि तपाईँको अलिकति समय लागिरहेछ। त्यसैले चाहिँ यहाँको मापदण्ड जो पनि छ तपाईँको भेरिफाई गर्ने हो कि यहाँको एजेन्सी, तपाईँ जस्तै नेपालबाट एजेन्सी छ, यहाँ पनि एजेन्सी नै हुन्छ। तपाईँहरू चाहिँ काम लगाइदिने मान्छे नै एजेन्सी हो। तपाईँको यहाँबाट मैले गएको भिडियो पनि भनिरहेको छु कि तपाईँहरू हामी चाहिँ इन्टरभ्यू दिन गइन्छ मेन पावरमा, तर यहाँको कम्पनी चाहिँ मेन पावरमा इन्टरभ्यू दिन गएको हुँदैन। यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ एजेन्सीले चाहिँ अन्त काम लगाइदिने हो, अन्त बेच्ने हो कम्पनीलाई, अन्त तपाईँलाई ल्याइसकेपछि अन्त दिने हो। त्यसरी बुझ्नुलाई कुरा। दाजुभाइले सोध्नुहुन्छ कि जस्तै कतार साउदीबाट डाइरेक्ट कम्पनी जान्छ इन्टरभ्यूको लागि भनेर सोध्दा त्यो होइन, यहाँबाट चाहिँ एजेन्सी गएर इन्टरभ्यू लिने हो। तपाईँलाई चाहिँ एजेन्सीले इन्टरभ्यू ल्याइसकेपछि उसले चाहिँ यहाँ मान्छे ल्याइसकेपछि मान्छेलाई चाहिँ कहाँ जरुरत छ, र कुन ठाउँमा जब जरुरत छ, कुन ठाउँमा आवश्यक छ, कुन ठाउँमा चाहिँ कति मान्छे मागेछ, कति मान्छेको डिमान्ड छ, उनीहरूले काम खोजेर चाहिँ तपाईँलाई चाहिँ अलिकति कमिसन खाएर उता दिने हो। त्यसैले चाहिँ यहाँको सरकारले पनि चेन्ज हुँदाखेरि चाहिँ कतै वर्करहरूले दुःख पाए कि के हो कसो भन्ने हिसाबले चाहिँ सबै मापदण्ड पुरा गर्ने भएको हुनाले जो जसका साथीहरूका पनि तपाईँहरूका वर्क पर्मिट आइसके, अब तपाईँ एमबिसीको डेट पर्खेर बस्नुहोस् होइन। जो जसका आइसके, जो जसका आएको छैनन् है, जो जस साथीहरूका वर्क पर्मिट आएको छैन, एप्लाई गरेर बसिरहनु भएको छ, तपाईँको जो जसको पनि तपाईँको अगस्त पछि नै तपाईँको सबै काम हुने भन्ने कुरा चाहिँ सुन्नुमा आइरहेछ। तपाईँले बुझ्नु होला, अगस्त पछि नै अब तपाईँ नयाँ आउने साथीहरूले एप्लाई गर्ने पनि अगस्त पछि नै हो र तपाईँहरू चाहिँ एप्लाई गरेर बसेका साथीभाइहरूको पनि अगस्त पछि नै जे हुन्छ अगस्त पछि चाहिँ फाइनल हुने हो। त्यसरी बुझ्नु होला। धेरै जसो साथीले मलाई के भन्छ कि अब रोमानियामा आउनै नपाउने कि मेरो चाहिँ भिसा आएछ, म भिसा आइसक्यो, आउन पाउँछु कि पाउँदैन, मेरो भिसा लागेको यति दिन भयो, मलाई उडाएको छैन भनेर त्यो पनि भन्नुहुन्छ। जबसम्म तपाईँलाई चाहिँ कम्पनीले चाहिँ हँ भाइ त्यो मान्छे मलाई पठाइदिए भनेर भन्दिनँ, तबसम्म चाहिँ तपाईँहरूलाई चाहिँ मेन पावरले पठाउँदैन। त्यो त्यसरी बुझ्नु होला साथीहरू। यहाँ आइसकेपछि तपाईँहरूलाई चाहिँ कम्पनीको माग अनुसार तपाईँहरू चाहिँ यहाँ आउने हो। र अर्को कुरा साथीभाइले के भन्नुहुन्छ भने सेलेरी चाहिँ यति छ, किन हो, कसो हो, के हो, के कस्तो तरिकाले भन्ने भन्नुहुन्छ। मैले गएकै भिडियोमा पनि भन्छु, तपाईँ चाहिँ रोमानियामा आउने हो भने आउँदै हुनुहुन्छ, काम गर्न आउँदै हुनुहुन्छ भने एक त पहिला कुरो तपाईँहरूलाई चाहिँ डाइरेक्ट कम्पनीमा तपाईँ पर्नुहुन्न, एजेन्सीले लिएर तपाईँहरूलाई चाहिँ अन्त कम्पनीमा दिने हो। र त तपाईँहरूले काम गर्ने कम्पनी कस्तो छ त्यो कम्पनी अनुसार यहाँ सेलेरी दिइरहेछ। तपाईँको अब जति तोकेर आउनुहोस्, तपाईँको $550 मा तपाईँले साइन गरेर आउनुभएको छ नि, त्यो त तपाईँले पाउनुहुन्छ, हुन्छ, जसरी नै पाउनुहुन्छ होइन। र तपाईँलाई चाहिँ अब कस्तो तरिकाले काम लगाएको छ कम्पनीले त्यही अनुसारले जस्तो तपाईँको कम्पनी छ त्यहाँको रुल्स त्यो अनुसार तपाईँले चाहिँ तपाईँले 2500 पनि पाउनुभयो, 3000 पनि पाउनुभयो, 4000 पनि पाउन सक्नुभयो होइन। तपाईँ चाहिँ कम्पनी अनुसार चाहिँ तपाईँको भाग्य अनुसार चाहिँ त्यसरी चाहिँ यहाँ भइरहेछ। त्यसरी बुझ्नु सबैजनाले। जो पनि आउँदै हुनुहुन्छ ध्यानसित आउनु होला। जो जसको भिसा आए तपाईँहरू आउनु पाउनुभयो, जो जसको वर्क पर्मिट आए अब एमबिसी डेट आउँदैन उहाँहरू चाहिँ एमबिसीमा इन्टरभ्यू दिन जानु पाउनुहुन्छ मजाले। जो पनि अब नयाँ आउने प्रक्रिया हो तपाईँहरूको चाहिँ अगस्त पछि जो पनि साथीहरू नयाँ एप्लाई गर्दै हुनुहुन्छ र तपाईँहरू एप्लाई गरेर बस्नुहुन्छ सबैले चाहिँ अगस्त पछिको धैर्यता गर्नु होला। त अहिले तपाईँले हामीले भन् जस्तो हुँदैन, तपाईँलाई यहाँ के के धरोटी राख्नु पऱ्यो, के के राख्नु पऱ्यो, सबै कुरा मापदण्ड पुरा गर्नुपर्ने भएको हुनाले रोमानियाको हालचाल चाहिँ अहिले यस्तो छ। जे साथीभाइले यसरी बुझ्नु होला सबैजनाले। जो पनि आउँदै हुनुहुन्छ राम्रोसँग आउनुहोस् होइन, पैसा कमाउनुहोस् मजाले भन्न चाहन्छु। र तपाईँले हामीले सोचे जस्तो चाहिँ रोमानिया छैन, त्यसरी बुझ्नु होला। त्यही हो मेन कुरो। दाजुभाइले सोध्छ कि रोमानिया कस्तो छ, के छ, महिनाको कति कमाउन सकिन्छ, के हो कसो हो, कम्पनीहरू कस्तो छन् भनेर भन्नुहुन्छ। र तपाईँहरू चाहिँ रोमानियामा आउने भनेको कमाइ भनेको 70देखि 80,000 90,000 त्यतिको टार्गेट दिएर आउनु ल। मैले गएकै भिडियोमा पनि भनिरहेको छु, यो कुरा चाहिँ बार बार चाहिँ भन्नु पनि राम्रो हुँदैन। तर पनि फेरि साथीहरूले के भन्छ, रोमानियाको सेलेरी कति छ र रोमानियाको कम्पनी त्यो कम्पनी कस्तो छ भनेर भन्नुहुन्छ। तपाईँले बुझ्न पर्ने कुरा के छ भने दाजुभाइहरूले चाहिँ हामीलाई चाहिँ कम्पनीको बारेमा थाहा हुँदैन है, कम्पनीको बारेमा थाहा हुँदैन। त्यसरी चाहिँ तपाईँले चाहिँ त्यो कम्पनीको नाम लिएर भन्नुहुन्छ, त्यो कम्पनीको बारेमा थाहा हुँदैन केही पनि नै, कम्पनीको रुल्स रेगुलेसन कस्तो छ, तलब दिन्छ कि दिँदैन, कस्तो छ, बोनस सोनस के दिन्छ त हामीलाई यी थाहा हुँदैन। त्यसैले चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने इन्टरनेटमा सर्च गर्नुहोस्, कस्तो छ के छ सबै कुरा चाहिँ तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। हामी चाहिँ अब कुन सिटीमा हुन्छ त्यो कम्पनी कुन सिटीमा छ त्यसरी चाहिँ थाहा हुँदैन। त्यसरी चाहिँ जो पनि साथीभाइले मलाई कमेन्ट गर्नुहुन्छ कम्पनीको बारेमा चाहिँ नसोधिदिनु होला कृपया। सबैले चाहिँ कम्पनी कस्तो छ के छ त्यो कम्पनी बुझिदिनुहोस् न, त्यो कम्पनीको बारेमा भन्नुहोस् न भनेर भन्नुहुन्छ, त्यसरी थाहा हुँदैन। जो पनि साथीहरू आउँदै हुनुहुन्छ राम्रोसँग आउनु होला, पैसा नफसाउनु भन्न चाहन्छु। किनभने धेरै जस्तो साथीहरूले यही भन्छ कि रोमानिया आउन चाहिँ कति लागत लाग्छ के लाग्छ भनेर भन्छ। त्यो चाहिँ तपाईँले आफैले बार्गेनिङ गरेर चाहिँ तपाईँहरू आउने हो। आफै बार्गेनिङ गरेर राम्रोसँग चाहिँ चिनेको मान्छे को छ कसो छ, लागत कति हो, सबै कुरा, सेलेरी कति हो, सबै कुरा आफै बार्गेनिङ गरेर आउनु भन्न चाहन्छु। र त लास्टमा चाहिँ धेरै जस्तो साथीहरूको गुनासो यही नै छ कि रोमानियामा चाहिँ अब कोहीले खोज्छ भन्ने कुरो यही छ। तर चाहिँ तपाईँहरू चाहिँ अगस्त पछि नै भनेको छ, अगस्त पछि अब जे पनि हुन्छ, अगस्त पछि जे आउँछ अपडेट, अब अगस्त पनि लागिसक्यो होइन, अगस्त पछि जे आउँछ अब तपाईँको चाहिँ अपडेट तपाईँ अगस्तसम्म धैर्यता गर्नु होला। भिसा आएका साथीहरूलाई चाहिँ समस्या भएन, जो जसको वर्क पर्मिट आएको छैन उहाँहरूले चाहिँ अगस्तसम्म चाहिँ धैर्यता गर्नु होला भन्दै आजको यो भिडियोबाट छुट्न चाहन्छु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, भिडियो टक्क लाइक गर्नु होला, आफ्नो साथीमाथि सेयर पनि गर्नु भन्न चाहन्छु। हस् त भाइ, सबैजना नमस्कार।